अब तपाईँहरू काठमाडौँमा घर किन्न गइसकेपछि कतिले पत्याएनन् रे दिदी भन्ने पनि सुनेको थिएँ मैले।
त्यस्तै हाम्रो लुङ्गी हेरेर कहाँ पत्याइयो
अलिकति त्यो भनिदिनुहोस् त दिदी। भन्नुहोस् त।
त्यो बेलामा भाइ त्यो नयाँ बस पार्कदेखि अहिले पुल्चोक यताको माथि थियो त होइन,
होइन। कलङ्की कहाँ महिना कलङ्की कहाँ त्यो बेलामा बसपार्क सर्ने भनेको बनाएको थियो। त्यो हाम्रो जग्गा किन्ने ठाउँमा फेरि 3 आनाको 5.5 लाख 6 लाखसम्म थियो क्या, सस्तै थियो त्यो बेलामा।
सस्तै सस्तै थियो, सस्तै थियो।
त्यो हुनेमा त आजकल त कहाँको 40-50 पुगेको होला त्यो लाख।
ए ओ गएकै हो भाइ त्यहाँ। ओ त्यो एकजना जेठा दाइको छोरा जापान गएको बेलामा यो चारगुटा अङ्गुला मसिनले काटिदिएको थियो।
उनीहरूले जबरजस्ती मसिनले उता तानिदिने, आफूले यता तान्ने गरेर क्या बुढी आँगुला
त्यहाँदेखि नक्कली हात यो चाहिँ सुपुतै छ, एडाको छैन। त्यहाँदेखि अहिले जापानबाट नक्कली लबरको हात या कपडाले बाँधेर हात जस्तै हिँडिहाल्छ हो, त्यो बढाइ थियो हात थुत्ने नै।
त्यो जेठाको छोरा।
त्यहाँदेखि एकजना साइलाको छोरा फेरि बाईहरूभन्दा पनि अहिले होचो होचो थियो क्या, अहिले होचो होचै थियो
त्यो बेलामा आज धेरै परेको पनि थियो त्यो बेलामा।
होइन। त्यो बेलामा भारो परेको त थियो त त्यो साइलाको छोरा त। त्यहाँदेखि त गएँ, एकजना भाउजू साइली भाउजू चाहिँ गाडा गाउँघरको गाडा यहाँ गाँथा पारेको गाडा ओरेको थियो, लुङ्गी थियो। हाम्रो त यस्तै थियो भाइ, हामी त यस्तै काठमाडौँ गए त पनि यहाँ गाउँमा बसे, गाउँमा गए त पनि यहाँ लिबाङमा बसे पनि हामीले फेसन पहिरन बदल्ने होइन भाइ।
अन्त यस्तै काठमाडौँ डुगर्ने, यस्तै यता आउने, घरमा बसिन्छ उस्तै उठेर जाने।
जस्तो घरमा हाम्रो फेसन छ उस्तै डुगर्ने चलन, फेरि फेरि डुगर्ने चलन छैन।
ए यस्तै पोसाकमा जानुभएको थियो।
त्यहाँदेखि हो यस्तैमा हो भाइ। त्यहाँदेखि त के भन्यो, त्यो फोन गरिदियो है, हामी त जानु त ट्याक्सीमा गयौँ, ट्याक्सीमा गएर आफ्नो बाबु त्यहाँ बस्छ। त्यहाँदेखि त त्यो साहुलाई फोन गरिदियो है, हाम्रो साइला दाइको छोरा जेठाले फोन गरिदियो त, ओ आउँछु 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 भनेर भन्यो, आयो। त्यहाँदेखि त फेरि हामी त त्यहाँ त्यो घरेलीको अगाडि दोकान थियो, त्यहाँ एकान्त कोक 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 खाइराखेको थियो।
एक घन्टा ट्याक्सीबाट निस्केर एक घन्टा कोक पनि खाएँ क्या,
त्यहाँदेखि त फेरि अर्को मान्छेहरू फेरि ट्याक्सी त्यहाँ उभाउनु आयो, त्यो कहाँ जानेहरू होला। त्यहाँदेखि त फेरि त्यो साहुले त के भन्नु आयो, यहाँको ट्याक्सीको मान्छेहरू खै भन्नु आयो है भाइ। त्यहाँदेखि साहुजी हामी पो हो तपाईँलाई बोलाउने त हामी पो हो साहुजी, दे त्यो ट्याक्सीमा आउनेहरू त कहाँ गयो भनेर भन्यो। हामीलाई ल्याउने ट्याक्सी अघि नै गइसक्यो, आफ्नो भए पो त्यहाँ पर्खेर बस्छ भाइ। त्यहाँदेखि त ए कसले हो त, कसले हो त हाम्रो घरेली किन्ने भनेर भन्यो भाइ।
हामीलाई बोलाउने भने
हामीलाई बोलाउने कसले नि भनेर भन्दा हामीले हो साहुजी, हामीले बोलायो तपाईँलाई भनेर भन्दा त फेरि अलिकति यहाँ बहिनीले पनि अलि नमानेको जस्तै गरेको थियो। भाउजू त्यो जेठाको छोरा साइलाको छोरा बुढाइ केटाहरू दुईजना थियो, भाउजू तिनजना, हामी दुईजनासित पाँचजना गएको थियो।
साइली भाउजू
त्यहाँदेखि त कसले हो नि यो हाम्रो घरियाली किन्ने भनेर भन्दा त हाम्रो साइला दाइको छोराले जेठाले त यहाँ फुपू नै हो भनेर भनिदियो है।
जेठाले यहाँ फुपूले
यहाँ फुपू नै हो भन्दा त औ त्यो हामीलाई सिकाउँदा त भाइ हाम्रो फेसन देखेर त त्यसले त यस्तै हाम्रो फेसन देखेर त त्यसले त पत्याउन्न।
भनेर तपाईँलाई सिकायो। पत्या।
हाम्रो घरेली किन्न सक्नुहुन्न तपाईँहरूले भनेर त नबोलेर खुरुखुरु गयो त्यो त।
त्यो तपाईँहरूले त्यो हाम्रो घरेली किन्नु सक्नुहुन्न भनेर त त्यो त खुरुखुरु गयो पो। म त हाँसेँ, अझै म त अलि खटट हाँसेँ। त्यहाँदेखि त्यो दोकानेहरू किन हाँस्नु भएको दिदी भनेर भन्दा त ए हामीलाई त यो साउजीले त घरेली बेच्ने साउजीले हामीलाई त पत्याउँदै पत्याउनुहुन्न त
तपाईँहरूले किन्न सक्नुहुन्न हाम्रो घरेली भनेर त गयो त, सल्लाह नगरेर गयो भने
भनेर गयो त्यो साउजी त। होइन होइन, हामी त त्यो साउजीले घरेली मा सिकाउनु गएको होला भनेर हो त, क्याको होला भागेर गयो त भनेर भन्दा त तिनीहरू पनि हाँसे, अबि यो साउजी त पैसाको पोला अगाडि फालिदिने, त्यहाँदेखि पछि बोल्ने जस्तो साउजी पो रहेछ भनेर तिनीहरू पनि हाँस्यो।
पहिले पैसाको पौला देखा पछि बोल्ने जस्तो साल
त्यहाँदेखि फेरि हाम्रो भदै केटाहरूले भन्यो फेरि पनि किन्ने इच्छा छ भने उसैको घरमा भए पनि जाने, किन्ने हो भने फुपू भनेर भनेको थिएँ।
फोन गरिदिन्छ
त्यो बेलामा बहिनीले मान्नुहुन्न, खै कुनै यस्तो फेरि 2-3 दिन हिँडे है भाइ म घरेली किन्नुको लागि।
त्यो घरेली हेर्नुको लागि
घरेली किन्ने हामी यो काठमाडौँमा बस्दासम्म 1-2 तलाको घर हाल्ने, व्यापार गर्दासम्म, तर तर पछि त बेचेर हामी आफ्नै रोल्पातिर जाने पो।
बस्ने
यहाँ काठमाडौँमा यो धागोको व्यापार गर्दासम्म हामी यहाँ बस्दासम्म अरूको घरमा कति भाडामा बस्ने बनाउने है भनेर भने। त्यहाँदेखि त भाइ त्यहाँ त भरे बहिनीले के भन्यो, एकजनाको पछि हिँड्ने तिनीहरूले क्या भन्छन् यो
जुम्ल्यानीहरूले घरेली किन्नु पठाउने बिसरी खाइदिने भन्ने मैले सुनेको भरे एकजनाले भन्ने।
बिचमा यिनी जङ्गलेनीहरूलाई घरेली किन्नु पठाउने हिँडाल्ने, यिनीहरूले किनेको बेलामा हामीले फाइदा निकाल्ने है त्यहाँ भन्ने कुरा चाहिँ बहिनीले सुनेको। त्यहाँदेखि त फलाना फलानाहरूसित तिमी हिँडेको, फलाना फलानाहरू फलानाको सामान्यमा यस्तो कुरा गर्यो गरे, तिमी काठमाडौँमा किन घर किन्ने
आफ्ना मान्छेहरू भएर त मेलुमेसु पो लगाइदिने झन् आफूले बिसरी खाइदिने भन्ने भनेर।
लगाइदिला भन्दा जुन पैसा बिचमा पैसा खाइदिने भन्ने, तिमीले अब यहाँ काठमाडौँमा किन्नु दिन्न भनेर बहिनीले त्यो भन्दा त हुनु त हुन्छ त भनेर म त भरे त्यहाँबाट आएर क्या भाइ उतापट्टिको त्यो सात तला घरलाई म यहाँ दिदीहरू बहिनीहरू काठमाडौँ बस्छन्, म त बढाइएकै बढाइया गर्छु है ताल। त्यहाँदेखि त भर्खर 5 तला 6 तला, 6 तलाको बनाइसकेको बेलामा 7 तलामा हामीले सितरिङ गर्ने बेलामा फेरि पनि त्यो बेलामा को सिडुको नाम थाहा छैन।
जति घर बनाउँछु उति यहाँ झगडा पर्छ क्या
त्यो बेलामा फेरि त्यो सिडुले यतानको कुरा यतानको ठुक्री बाहुन त्यहाँदेखि रिसले त फेरि हाम्रो तर्रा काटिदिने।
छरछिमेकीको। त्यसले चौरो बाटो देखिने
त्यहाँदेखि त भाइ त्यहाँदेखि त फेरि माथि त्यो बेलाको सिडुको नाम त थाहा छैन हामीलाई। त्यसले क्या भन्यो पठाइदियो, उसको त्यो पिउन पठाइदियो, बोलायो।
बिवन कि
त्यहाँदेखि गएँ, त्यहाँदेखि गएको त बनाउनुहुन्न, कसको कसको आदेशले बनाएको तपाईँले त्यत्रो घर, कसको 7-7 तला घर कसको आदेशले बनाउँछौ तिमीले, यस्तो दुर्गम दुर्गम क्षेत्रमा कसको आदेशले बनाएको भनेर भन्छन्।
सात तला घर बनाउनु भन्ने, पाँच तलादेखि भोलि भत्काएर फालिदिन्छु भन्ने।
त्यो पाँच तलादेखि भोलि तिम्रो घरलाई भट्काएर नै फाल्नुपर्छ भनेर भनिदिन्छु भाइ। मैले त के भने नमस्ते नमस्ते सिधु साहब, म कसैको आदेश होइन, कसैको आदेश होइन, म गाउँलेनी हो, मगरको छोरी हो, म एउटा लेख्नु आउँदैन, म एउटा लेख्नु आउँदैन, म गाउँलेनी पो हो साहब, खै माफी दिनुहोला, माफी दिनुहोला सिधु साहब।
काठमाडौँ बटौली हेर्दा
मैले क्या भने माफी दिनुहोला सिधु साहब, तर गाउँमा बस्दा पनि खै तर गाउँमा बस्दा पनि बस्नु नपाउने, खै यहाँ पनि खै तर सरकारको छेउमा बस्छु, तर मलाई माफी दिनु है, माफी दिनु है सिधु साहब, म खै बनाइहाले पो। काठमाडौँ बटौली खसौलीको घरहरू हेर्दा 5 तला 6 तला 7 तला घरहरू देख्दा रहर लाग्यो, म आफै बनाएको पो साहब भनेर भन्दा पनि बनाउनु पाउनुहुन्न। 5 तला भन्दा भर त तिम्रो घर भट्काएर फालिदिन्छु, जाऊ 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 भनेर भन्यो। म त एकचोटि आँसु पनि छोडेँ भाइ, आँसु पनि छोडेँ, किन माफी माग्दा माग्दै पनि किन माफी दिनु भएन त्यो साहब भनेर आएँ है भाइ। त्यो आउँदा त फेरि मेरो मिस्त्रीहरू त तिम्रो काम गर्नेहरूले हटाउनु जा, म त भट्काएर फालिदिने हो तिम्रो घर भनेर भन्यो।
तिम्रो मिस्त्रीहरूले हटाउनु जा भनेर डम्काहरू पठाएको भन्छ।
त्यहाँदेखि त म त जाऊ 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 हटाउनु जाऊ भनेर भन्यो है भाइ। त्यहाँदेखि म त त्यो प्रशासनबाट म आउँदै आउँदै गरेको थियो भाइ।
तिम्रो मिस्त्री काम गर्नेहरूले हटाउनु जा भने
त्यहाँदेखि मैले त सोच्दा त के सोच्छु भने भाइहरू खै गाउँमा बस्दा पनि माओवादीहरूकै थिचोमिचोमा बस्ने, हामी बस्नुपर्ने, गरेर खानु नदिने। यो जिल्लामा बस्दा पनि किन होला यस्तो सरकारकै थिचोमिचोमा पर्ने, हामी कहाँ जाने होला यस्तो, जो पर्ने पर्ला
तयार भएकोले नै भत्कासु भनेर
भनेर त यहाँ आउँदा त क्या भन्यो हाम्रो मिस्त्रीहरूले भाइहरू, सिडीले क्या भन्यो त कान्छी आमा भनेर साइला दाईकै ज्वाइँ थियो, ठुलो ठुलै मिस्त्रीहरू थियो, तिनीहरू क्या भन्ने त भनेर भन्दा त खै सिडु साहबले 5 तला भन्दा भर त तिम्रो घर भट्काएर फालिदिन्छु भनेछन्, माफी माग्दा माग्दै पनि माफी दिएन, तपाईँहरू नडराउनु नडराउनु, सिडु साहबले भट्काइए त पनि तयार भएकोलाई नै भट्काउँछ, तर जो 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 पर्ला जो पर्ला मै बिहोर्नेवाला छु, तपाईँहरू नडराउ, छिटो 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 ढोलान गरिदे, तयार भएकोले भट्कायो भने त्यो बेलामा पनि म एउटा लेख्नु है नआए त पनि आफ्नो नियम हिसाबमा त जस्तो होला भनेर भनिदिएँ।
भत्काएर छिटो सित्रिङ गरेर ढोलान गरेर भनेर योले भन्ने रहेछ।
त्यहाँदेखि त तिनीहरू त सित्रिङ त नडराएर नै बनाउँछु भाइ, नडराएर नै बनायो। त्यहाँदेखि त फेरि
फेरि 3 दिनपछि बोलिदियो,
फेरि तिनीहरूले ढोलान गर्ने बेलामा त फेरि 3 दिनपछि त फेरि पनि पिवन पठाइदियो है।
तयार भयो।
पिवन पठाउँदा त कहाँ कहाँको मान्छेहरू रहेछ, अदालतको
जिबर्काको होला,
हाकिमी र भुवन अफिसको हाकिमी,
जिबर्का
एउटा झिपर्काको रहेछ, एउटा यहाँ भू सुरक्षण अफिसको, मैले त चिनिनँ, यहाँ बस्दा पनि एकाउन्टेन्ट रहेछ, एउटा फेरि माथि सैनिकहरूको कर्नेल रहेछ है। उनीहरू 6 जना थियो, उनीहरू 5 जना अरू त्यो सिधीसित 6 जना थियो।
6-7 जना थियो भनेको थियो, सिधो 6 जना, तिमीसित 7 जना भयो।
त्यहाँदेखि त म त भेट्नु गएँ, म त क्या भने गया है, तिनीहरू बसेका छन् भाइहरू, म त क्या भन्नु गया, अरूले चिनेको भए पो नमस्ते गर्ने। त्यहाँदेखि त मैले त क्या भन्नु गएँ,
त्यो उनीको जग्गा सिधुले नै गर्नु गएको
नमस्ते, मैले त भन्नु नमस्ते सिद्धू साहब, नमस्ते सिद्धू साहब भनेर त नतेराए नतेराएर भर खुइ खुइ बनाउँछौ नि, नतेढाए नतेढाएर भनेर त हामीलाई त धम्काउँछ है।
अझ पनि खुइ खुइ बनाउनु पठाउँछ नि भन्छ,
अरूलाई मैले नमस्ते गरिनँ, सिधुले मात्रै नमस्ते सिद्धू साहब, सिद्धू साहब खै म एउटा कहिले लेख्नु नआउने गाउँले पो हो सिद्धू साहब, सिद्धू साहब। गाउँमा बस्दा पनि माओवादीहरूकै थिचोमिचोमा पर्ने र जिल्लामा बस्दा पनि हामी सरकारकै थिचोमिचोमा पर्ने, हामी कहाँ जाने हो त सिद्धू साहब? मैले भनेकै हो सिद्धू साहब, मैले भनेकै हो, तर कसैको आदेश होइन। म एउटा लेख्नु नआउने कोही आफ्नै घर जब पहिले पहिले सरकारले गाउँघरको ढोका काटिदिँदा छाना काटिदिँदा पनि सरकारी मुद्दा लाग्छ भन्छन्, कानुन लाग्छ भन्छन्, त्यो त मैले सुनेकै थियो साहब।
कानुन लाग्छ भन्छन्,
तर यो जिल्लामा आउँदा तर सरकारले नै घर भट्काइदिने हो भने कस्तो भट्काउँछ, भट्काउँछ भनेर मैले तयार भट्काए पनि भट्काए त पनि तयार भएकोलाई नै भट्काउँछु सिद्धू साहबले भनेर म बनाउनै पठाउँदैछु साहब भनेर त त्यसले त के भन्छ,
तयार भएकोलाई नै भट्काउँछ भनेर बनाउनु पठाएको भनेर भट्कान्नु भट्कान्नु भन्छन् गरेर,
सरकारसित सक्छौ तिमीले भन्यो क्या, सरकारसित सक्छौ, सरकारसित सक्छौ, सरकारले भट्कान्न त भट्कान्न त भन्छन्।
भट्कान्नु भट्कान्नु भन्छन्।
त्यहाँदेखि मैले क्या भने, ठिकै छ साहब, तर हामी माओवादी दाजुभाइहरूसित पनि हाम्रो मेलमिलाप छैन, तपाईँ सरकार मान्नेहरूसित पनि हाम्रो मेलमिलाप हुन्न। एउटा नि एउटाले तपाईँ माओवादी दाजुभाइहरूसित पनि उसको सोर्सो फोर्सो लाग्ने
नेता जस्तो मान्छे,
नेता जस्तो मान्छेहरूको सोर्सो फोर्सो तपाईँहरूले सुन्नुहुन्छ, तर त्यो मान्छे कसले तपाईँहरूले कुरा लगाइदिने मान्छे मैले पनि चिनेकै छु, त्यो देखेकै छु। तर त्यो माओवादी दाजुभाइहरूसित पनि उनीहरूको मेलमिलाप भएकै मान्छे, तपाईँ सरकारहरूसित पनि मेलमिलाप गर्ने मान्छेकै सर्सो फर्सो तपाईँले सुनेछौ।
सरकारसित मिलेको मान्छेको सोर्स फोर्स छ भने
मलाई साहब म भन्ने हो भने तपाईँ हाम्रै जिल्लाको, तपाईँ हाम्रै जिल्लाको सिधु साहब, राजा जस्तै हाम्रै जिल्लाको सिधु साहब तपाईँ नै छौ।
राजा जस्तो
तपाईँलाई कुरा लगाइदिने चाहिँ दुईटा छ। मलाई अरू सरकार खोज्नु पर्दैन, अरू सरकार खोज्नु पर्दैन साहब,
सरकारसित सक्छ सक्छ भन्छ गरेर भट्कान्नु भट्कान्नु भन्छ।
मलाई 3जना भए पुग्छ सिधु साहब, 3जना भए पुग्छ भन्दा त कसले
एउटा सिधु साहब एउटा कुरा लगाउने मान्छे दुईजना तिनजना मात्रै सरकार चाहिन्छ भन्ने गर्ने
हो त्यति मात्रै चाहिन्छ, अरू भोलि मलाई चाहिन्न साहब भन्दा त कसले मलाई कसले कुरा लगाइदिएको भन भन, कसले कुरा लगाइदिएको भन्दा त मैले त भनेको त्यो बेला यहाँ बस्ने बहिनीको लोग्ने एउटा त्यो बेलामा सुभाव आफ्नै मगर हो थियो एकजना यहाँको
सभापति थियो, ओभरसियर इन्जिनियर आफै थियो,
नामै थपा थप बुटाइदिएँ है भाइ, फलाना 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 सभापति फलाना इन्जिनियर ओभरसियर भनेर भनिदिनु त भाइ मलाई पनि चिनिन।
फलाना यो फलाना यो भनेर सभापति इन्जिनियर थियो ओभरसियर।
त्यो सैनिकहरूको कर्नेलले त यस्तो भन्ने क्या भाइ मन त भनेर त हुनसक्छ भन्ने क्या त्यसले मात्रै।
अरू कोहीले पनि कोहीले
त्यो बेलामा त्योहरूले कुरा टुङ्गाइदिएको होइन र भाइ,
ओ ताको त्यो कर्नेल भन्ने पनि उसलाई थाहा छैन, त्यसले त त्यो मन त यस्तो बनाएको के त्यसले
मलाई थाहा छैन, त्यसलाई नमस्ते भनेको पनि थिइनँ मैले। त्यहाँदेखि भाइ त्यसले त त्यो मैले कुरा गर्दा त भन्यो क्या नबोलेर नै मन त यस्तो बनायो भाइ, त्यो भनेर त क्या भन्यो, को कसैले बोल्यो त्यहाँ को एकजना हाकिमीले सिडुलाई पनि बोल्नु पालो दे भनेर भनेको थिएँ।
अरूले कोहीले पनि बोलेको थिएन।
म त त्यो पनि म पनि भने पालो।
सेभ गरेर ठ्याक्कै क्लिक गर त। अफ गर।
पछि त त्यो सात तला घरलाई चाहिँ भट्काइदिनै खोजेको थियो। त्यहाँदेखि त्यो कर्नेलले त मन त यस्तो पो बनायो है। त्यहाँदेखि त फेरि
यस्तो बनायो क्या कि छरछिमेकी हुन्छ कि दाजुभाइमा हुन्छ रिस भनेर त्योले विश्वास ल्यायो क्या।
हो हुन्छ भनेर त्योले विश्वास गर्यो। त्यहाँदेखि भाइहरू के भने त्यो कर्नेलले फेरि कुरा निकाल्यो। ओ उनीहरूले त्यो सिडिओले चिया लिएर आऊ भनेर भन्यो उसको काम गर्नेलाई। चिया लिएर उनी 6 जनाले सबैले चिया खान्छ, म त हेरेँ त्यो चिया पनि टिपिनँ। त्यहाँदेखि पछि त त्यो कर्नेलले ओ दिदी, ओ दिदी, त्यसले त भन्यो ओ दिदी भन्यो, हजुर भन्दा त चिया खानु दिदी चिया खानु भनेर भन्यो है भाइ।
अनि छजना तिमी सात गिलास ल्यायो होला।
हुन्छ हुन्छ कर्नेल भनेर मैले चिनिनँ।
कर्नेल भनेर पनि योले चिनेको छैन रे।
चिया टिपेर भर्खर यस्तो बनाउनु लाग्दा त ओ दिदी भनेर भन्यो है राम्रो शब्दले। ओ दिदी भन्छन्, ओ दिदी मैले तपाईँलाई एउटा कुरा भन्छु, सुनिदिनु होला है दिदी, सुनिदिनु भनेर भन्दा त म त के भने है भाइ, म त त्यो चिनेको पनि छैन, उनीहरू कर्नेल भन्ने पनि थाहा छैन, म त रिसले नै भने क्या हुन्छ
रिसले त त्यहाँको हाकिमहरू पनि सानो पनि देखेन भन्छन् योले त, ठुलो मान्छेलाई पनि
म त भनिदिएँ रिसले। रिसले के को आफ्नो पक्ष ल्याउनेलाई पो ठुलो मान्ने के को भनेर त म त रिसले त भाइ मैले त भने एउटा कुरा मैले भन्छु दिदी, सुनिदिनु होला है दिदी, सुनिदिनु होला है भनेर दुई तिन पटक भन्दा त म त हुन्छ भनिदिएँ। हुन्छ म एउटा क लेख्नु नआउने, म एउटा क लेख्नु नआउने गाउँलेनीलाई मगरको छोरीलाई पो खै हामीलाई मलाई परेको पिर मार कसैले पो सुनिदिन्छ, कसैले पो बुझिदिन्छ र मलाई तपाईँलाई त सुनिदिउँला नि भने के मैले कुरै नजानी नजानेर कुरै नजानी नजानेर त्यो कर्नेल रहेछ, मैले चिनिनँ त्यसलाई।
गाउँले झन् ठुलो भए जस्तो झन् सुन्डेमलाई भन भन्ने भयो,
खै तपाईँलाई त हामीलाई पो परेको पिर मार कसले पो सुनिदिन्छ, कसले पो बुझिदिन्छ र हामीलाई, तपाईँहरूले त सुनिदिउँला नि भन भनेर भन्दा रिसले नै भने। त्यो भन्दा पो ओ त्यो हो भने त्यसले, ए दिदी अझसम्म तपाईँलाई हामीले चिनेको पनि थिएन, हेरेको पनि थिएन दिदी, तपाईँलाई चाहिँ नाम, तपाईँको नाम पनि हामीलाई थाहा छैन दिदी, तपाईँलाई हामीले चिनेको पनि छैन, आजदेखि तपाईँको नाम पनि थाहा पाएँ, तपाईँलाई पनि चिनेँ दिदी।
नाम पनि सुनेको छैन भन्छ। आजदेखि चिने भन्छ,
तपाईँलाई चाहिँ पिर मार्न परेको मान्छे होइन रहेछ, तपाईँलाई पिर मार परेकै मान्छे रहेछ दिदी।
फेरि
तपाईँलाई आजदेखि हामीले तपाईँको नाम पनि थाहा पाएँ, तपाईँलाई पनि चिनेँ, तर भन्नु पऱ्यो, तर सात तला घर चाहिँ तपाईँले नबढाउनु पर्ने थियो दिदी, बढाइसक्नुभयो।
चिने नबढाउनु पर्ने,
तर त्यहाँ सिडु साहबकै सल्लाह अनुसारले एक हप्ता रोक्छ कि सिडु साहबले एक हप्ता रोक्छ कि दुई हप्ता रोक्छ, रोकेर बस।
2 हप्ता रुखी बस्नु।
सुत्ने पनि सँगै सुत्नुहुन्छ दिदीहरू?
के सुत्नु त
दिदी बहिनी
कहाँको हाम्रो रुम यहीँ हो त, भान्सा
छुट्टा छुट्टा
सुत्ने कोठा यही हो, तल यही हो।
बनाउने चाहिँ तल, सुत्ने चाहिँ यहीँ सुत्छु।
सँगै सुत्नुहुन्छ
ओ भाइ
ओ भाइ
है। अब केही भन्न मन छ दिदी उता टिभीमा हेर्नुहुनेलाई केही भन्नुहोस् त।
ओहो ओ खै अरू
के भन्ने र
हेरिदिनु भयो धन्यवाद भनिदिनुहोस्।
हजुर हजुर ओ भाइ, त्यो भाइहरूले खै ओ त्यस्तै त्यस्तै भाइहरू सोधपुछ गर्नु आउनुभयो, राम्रै भयो।
के हामीले पनि अलि पिर मार सुनाए।
तर भाइहरूले अरू क्या पो र हामी नजान्ने नबुझ्नेहरू खै के गर्नु त, नजान्ने नबुझ्नेहरू खै यस्तोलाई नपराउँछ भन्दा पनि पुरी पुरेर आउँछ।
ठिकै छ दिदी। तपाईँहरू त सबैभन्दा तपाईँ नपरे पनि व्यवहारले पढायो कि दिदी तपाईँहरूलाई, होइन र?
हो भाइ हजुर भाइ ओ भाइ हो
व्यवहारले पढायो नि त हजुरहरूलाई, सबै थाहा छ, यति धेरै गर्नुभएको छ। हुन्छ दिदी, फेरि पनि हामी आउँछौँ कुरा गर्न, अब बाँकी रहेका छुटेका कुरा गर्न फेरि आउँछौँ।
त्यहाँदेखि हुन्छ हुन्छ ओ ओ हो ओ भाइ हजुर हो।
अहिलेलाई छुट्यौँ दिदी है।